तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।
असम नेपाली साहित्य सभाको लङ्का शाखाको उद्योगमा र असम नेपाली साहित्य सभा होजाई जिल्लाको सहयोगमा गत 25 अगस्तका दिन बलिदान दिवस र नेपाली भाषा मान्यता दिवस भव्य रूपमा मनाइयो। लङ्काको रङमहल प्राथमिक विद्यालयमा आयोजित कार्यक्रममा अनेसास लङ्का शाखाका सभापति प्रेम उपाध्यायले झण्डोत्तोलन गरेर कार्यक्रमको सुरुवात गर्नुभएको हो भने घनश्याम खड्काले स्मृति तर्पण, गोपाल शर्माले दीप प्रज्वलन र वासुदेव उपाध्यायले माल्यार्पण गर्नुभयो। दिउँसो 10:30 बजे पराग दाहालको सञ्चालनमा सम्पन्न भएको साहित्य गोष्ठीमा विभिन्न कविहरूले कविता पाठ, गजल पाठ एवं दुर्गा मल्लको जीवनीबारे विभिन्न कुराहरू पाठ गरेर सुनाए।
सोध्छु भने हामी सबैको पसिना निस्किन्छ मल्ल पक्षीद्वारा। र कुरो के भने त्यो
दिउँसो 11:30 बजेदेखि सुरु भएको आम सभामा असम नेपाली साहित्य सभाका केन्द्रीय सदस्य खेमानन्द घिमिरे मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो।
हुन्छ, तर साना साना भाइ बहिनीहरूले जब पढे, लर्निङ सोल्जर डे भन्ने कुरो आज छिटै चाल पाइन्छ भन्ने कुरो हामीलाई एउटा धारणा हुन्छ। हाम्रा नानीहरूले पछि राम्रो जातीय चेतना बोध बोकेर हिँड्ने अवस्था नै छ। र शहीद कसलाई भनिन्छ भन्ने कुरो, जो व्यक्तिले देश अथवा जातिको नाममा।
साथै निर्दिष्ट वक्ताका रूपमा उपस्थित रहनुभएका असम नेपाली साहित्य सभाका केन्द्रीय सदस्य रमाकान्त पौडेलले भाषा मान्यता आन्दोलन र बलिदान दिवसको महत्त्वको बारेमा वक्तव्य राख्नुभयो।
प्रयासमा लङ्का रङमहल सिएस प्राथमिक विद्यालय प्राङ्गणमा धुमधामका साथ बलिदान दिवस र 28औं भाषा मान्यता दिवस सञ्चालन गर्नुहुने माननीय सभापति महोदय।
साथै सभामा होजाई जिल्ला समिति असम नेपाली साहित्य सभाका सचिव अर्जुन कार्की, समाजसेवक गोपाल शर्मा, वासुदेव उपाध्याय, घनश्याम खड्का, नरबहादुर छेत्री, लोकनाथ गर्तोला, पराग दाहाल, दैवत बहादुर छेत्री, कवीर सिंह छेत्री अतिथिका रूपमा उपस्थित भएर सभामा वक्तव्य राख्नुभयो।
देहरादूनदेखि 263 किलोमिटर पदयात्रा गरी युवा छात्राहरू अर्थात् आन्दोलनकारी, भाषा आन्दोलनकारीहरू पैदल यात्रा गरेर दिल्ली आइपुगे।
आम सभाको बीचबीचमा नृत्य, सामूहिक गीत लगायत विभिन्न गीतहरू परिवेशन भएका थिए। ब्युरो रिपोर्ट, गोर्खा ध्वनि।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल गोर्खा ध्वनि। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रा च्यानलका हर एक भिडियोहरू हेर्न नभुल्नुहोला।